स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी क्लास 12बाट एउटा के गर्छौँ त भन्दाखेरि छोटकरी एउटा सजिलो खालको डेरिभेसन गर्छौँ, जुन डेरिभेसन चाहिँ एकदम सोध्ने चान्स हुन्छ। त्यही भएर पहिले सुरुबाट हामीले यो डेरिभेसनहरू आज बिदाको टाइममा अलिअलि गर्दै गऱ्यो भने पछि आफूले सजिलो हुने हो। बोर्ड इक्जाम छ 12को होइन। त्यसैले अब के गरौँ त भन्दाखेरि यो के गर भने relation between torque and momentum of inertia, momentum of inertia र टर्कको हामीलाई रिलेसन गर्नु छ। हामीले अगाडिको न्युमेरिकल गर्दा के भनेको थियौँ भन्दाखेरि टर्क भनेको टाउ इक्वल्स टु के थियो त भन्दाखेरि इनर्सिया इन्टु के त एङ्गुलर एसेलरेसन। यो रिलेसन चाहिँ हामीले आज यो भनेको टर्क भयो, यो भनेको मोमेन्ट अफ इनर्सिया भयो, यिनीहरूको रिलेसन हामीले आज फाइन्ड आउट गर्नु छ है त। अब सुरुमा म एउटा फिगर बनाउँछु, एउटा एक्सिस बनाउँछु, यो एक्सिस why dash, यो why dash why छ है त। अनि एउटा म अब्जेक्ट बनाउँछु, यो एक्सिसमा मैले यो एक्सिस त बिचमा हो, जस्तै तपाईँले यसको एक्सिस बनाउनु भयो भने तपाईँले त बिचमा यसरी एक्सिस बनाउनुहुन्छ होइन, बिचमा जता समाते नि एउटा एक्सिस यहीँ ल यहीँ समात्नु भयो, ल एक्सिस भनेको जहाँ पक्रिन्छ त्यहाँ भयो भनेपछि मैले बिचमा समाते जस्तो बनाएँ फिगर। अब एउटा यो भनेको मार्कर जस्तो एउटा अब्जेक्ट छ है, यो अब्जेक्ट भयो। अनि यसलाई टर्न कसरी गर्नु छ त भन्दाखेरि यसरी टर्न गर्नु छ, यसरी टर्न गर्नु छ है त। यो भयो। अनि त्यसपछि यहाँ अब धेरै पार्टिकलहरू छन्, M1 M2 धेरै पार्टिकल छन्। ल यहाँ मास एमएन पार्टिकल छन् है त, mass n number of particle छन् भनेपछि अब यहाँ चाहिँ हाम्रो डिस्टेन्स जुन हुन्छ यहाँ R1 होला, यहाँ R2 होला होइन, यहाँ R3 होला, छन् रे धेरै एन पार्टिकलको आरएन डिस्टेन्स छ। कहाँबाट त भन्दाखेरि हाम्रो एक्सिस अफ रोटेसनबाट कि हाम्रो जुन एक्सिस रोटेसन गर्ने जुन समातेको एक्सिस छ त्यहाँबाट यो पार्टिकलबाट बनेको हुन्छ भनेपछि तिनीहरूको डिस्टेन्स चाहिँ एन आरएन छ नि त, डिस्टेन्स आरएन छ। यसरी हामीले फिगरबाट सिम्पल बुझ्यौँ। अब के गरौँ त भन्दाखेरि सुरुमा हामीले यहाँ के कन्डिसन हुन्छ त भन्दाखेरि सुरुमा यो रोटेसनल गर्दाखेरि चाहिँ टर्क चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ। हाम्रो के त एउटा कन्डिसन के हुनु पर्यो त भन्दाखेरि कन्स्ट्यान्ट टर्क, टर्क चाहिँ हाम्रो कन्स्ट्यान्ट हुनु पऱ्यो क्या, एउटा कन्डिसन टर्क कन्स्ट्यान्ट हुनु पऱ्यो। अनि त्यसपछि अब यहाँ नम्बर अफ पार्टिकलहरू प्रेजेन्स हुन्छ हो कि नै, नम्बर अफ पार्टिकल्स भनेपछि N M1 M2 M3 so on एमएनसम्म तिनीहरूको मास छ। अनि at distance R1 R2 R3 and Rn from कहाँ त from axis of rotation, axis of rotation भनेको यो हामीले रोटेसन पोइन्टदेखि तिनीहरूको डिस्टेन्स त फरक हुन्छ। यहाँनिर पाइने पार्टिकल र यहाँ छेउमा पाइने पार्टिकलको डिस्टेन्स त फरक हुन्छ यो पोइन्टबाट, हो त्यो भन्नु खोजेँ है त। अब त्यति भयो। अब हामीले के गर्छौँ त भन्दाखेरि अर्को के छ कन्डिसन भन्दाखेरि यहाँ जुन हाम्रो टर्कले चाहिँ के गर्छ त भन्दाखेरि टर्कले चाहिँ हाम्रो चाहिँ कन्स्ट्यान्ट एङ्गुलर एसेलरेसन चाहिँ प्रड्युस गर्छ। किन भन्दाखेरि यो पार्टिकलहरू प्रेजेन्ट हुन्छ नि जुन खासमा हाम्रो रोटेसन मोसनको मिनिङ के त, कुनै पनि एउटा पोइन्ट लिएर त्यसलाई रोटेट गराउँदाखेरि, कुनै पनि एउटा फिक्स पोइन्ट लिएर त्यसलाई रोटेट गराउँदाखेरि त्यहाँ प्रेजेन्स त्यो अब्जेक्टको त्यो बडीकोमा प्रेजेन्स हुने पार्टिकलले के त के मोसन उ गर्छ त देखाउँछ त भन्दाखेरि सर्कुलर मोसन देखाउँछ। हो त्यही भने हो के सर्कुलर मोसन देखाउँदाखेरि कन्स्ट्यान्ट हुनु पऱ्यो कि सर्कुलर मोसन के हुनु पऱ्यो, कन्स्ट्यान्ट हुनु पऱ्यो। भनेको अब एउटा मात्र पार्टिकललाई लगौँ, त्यसलाई कम्पेयर गर्दै जाऊँ है त, एउटालाई मात्र लगौँ। ल particle of mass m1 at distance r1 from के त axis of rotation follow Circular constant circular, ल circular motion with constant angular acceleration, with constant angular जुन सर्कुलर मोसन गराउँदाखेरि त्यहाँ त जुन सर्कुलर मोसन गराउँदाखेरि त्यहाँ एङ्गुलर एसेलरेसन हुन्छ, जुन चाहिँ कन्स्ट्यान्ट हुनु पऱ्यो क्या है, कन्स्ट्यान्ट एङ्गुलर मोसन। अब the magnitude of, language अलि राम्रो छैन, मलाई माफ गर्नु होला, किन भन्दाखेरि यो त आफूले कन्सेप्ट बुझेपछि आफैले जसरी लेख्न पनि सक्यो नि त कन्सेप्ट बुझ्यो भने। त्यसरी मैले ठ्याङठुङ अलिकति होइन केही नाइन हुन्छ नि केही पोइन्टहरू यस्तै लेखिरहेको मात्र है त। The magnitude of linear acceleration के हुनुभयो त भन्दाखेरि त्यो M1 भएको मास भएको पार्टिकलको लागि के हुने भयो, A1 हुने भयो होइन। अनि त्यसपछि रिलेसन कस्तो हुन्छ त भन्दाखेरि जुन हाम्रो के त डिस्टेन्स भनेको R1 अनि त्यसपछि एङ्गुलर कन्स्ट्यान्ट एङ्गुलर एसेलरेसन हुने भयो भनेपछि रिलेसन यो हुने भयो, यसलाई इक्वेसन 1 मानौँ। अब नेट EXTER next net external force कहाँ एक्टिङ गरेको त भन्दाखेरि एक्टिङ अन M1 मास भएकोमा एक्टिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि total F equals to M हो, M1 equals to A1 हुने हो। अब M1 हुने भयो अनि A1 को ठाउँमा के हाल्न मिल्यो, R1 र अल्फा हाल्न मिल्यो भनेपछि M1 R1 र अल्फा हुने भयो। यो के भयो त हाम्रो F1को भ्यालु भयो भनेको फोर्स त्यसमा चाहिँ एक्टिङ गर्ने कति फोर्स एक्टिङ गर्यो त, कति फोर्स एक्टिङ गर्यो भनेर हामीले फोर्स निकाल्न के भयो त फोर्स, त्यो एउटा M1 मास भएको पार्टिकलमा, एउटा पार्टिकलमा मात्रै M1 मास भएको पार्टिकलको लागि भयो। यो एउटाबाट कम्पेयर गर्दै जाने हो कि अनि टोटलको आउँछ है त। अनि त्यसपछि हाम्रो यति भयो, फोर्स कति लाग्यो त M1 R1 alpha लाग्यो, जुन एङ्गुलर एसेलरेसन हो। अब हामी के गर्छौँ त भन्दाखेरि अब हामीले टर्कको टोटल म्याग्निच्युड अफ टर्क हैन, the magnitude of torque निकाल्छौँ। अब हामी the magnitude of torque के हुन्छ त, अब the magnitude of torque के हुन्छ त भन्दाखेरि हाम्रो टर्क चाहिँ के हुन्छ त्यो त्यसको लागि त्यसमा लागेको टर्कको अमाउन्ट निकाल्ने क्या, त्यो M1 मास भएको कुनै पनि अब्जेक्ट, ओ सरी अब्जेक्ट होइन पार्टिकल छ नि, जुन अब्जेक्टको पार्टिकल, अब्जेक्टभित्रको पार्टिकल M1 मास भएको हो, त्यसको टर्क वान टाउ वान हुने भयो। अब के हुन्छ त भन्दाखेरि एफ इन्टु न्युटन मिटर भनेपछि के हुने भयो, F1 into R1 हुने भयो। गुड, F1 into R1 हुने भयो भनेको F1को भ्यालु हाम्रो यहाँ के आएको छ, M1 R1 र अल्फा आएको छ भनेपछि यता के हुने भयो R1, R1ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ भित्र M1 R1 square alpha हुने। यसरी एङ्गुलर हाम्रो टर्कको भ्यालु कति आयो, M1 R1 square alpha आयो होइन, यति भ्यालु आयो। अब यति भ्यालु आइसकेपछि सिमिलरली गर्ने, अब हामीले के गर्ने त सिमिलरली गर्ने के, अब यो त हामीले torque total torque amount of torque निकाल्न खोज्यो नि त। टोटल हाम्रो टर्क के थियो त रिलेसनमा भन्दाखेरि हाम्रो टाउ इक्वल्स टु I अनि त्यसपछि अल्फा थियो भनेपछि हामीले टोटल टर्क निकाल्न खोज्यो भने चाहिँ एउटाको निकालेपछि अर्को त्यसकै अरूसँग कम्पेयर गर्न मिल्यो नि त होइन। अमाउन्ट अफ मास फरक होला अनि डिस्टेन्स फरक होला, तर त्यो रिलेसन त एउटै जाने हो नि त, नम्बर मात्रै फरक हुने हो नि त, त्यहाँ त म्याग्निच्युड मात्रै फरक हुने भनेको रिलेसन त एउटै हो क्यालकुलेसन गर्ने हो। त्यो भएर हामीले त्यो रिलेसनलाई एउटै गरेर अब सिमिलरली गर्ने क्या अरूको लागि। ल सिमिलरली गर्ने, अब सिमिलरली गऱ्यौँ। सिमिलरली गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले mass of ल मास के mass of M2 and M3 The masses of M1, M2 and M3 को लागि के हुने भयो त भन्दाखेरि के हुने भयो? At distance from axis of rotational, axis of rotational R2 and R3 respectively, having magnitude of torque, magnitude of TORQ, magnitude of torque के हुने भयो त भन्दाखेरि सिमिलरली गर्दाखेरि टर्क 2 के हुने भयो भ्यालु, टर्क 2 को भ्यालु कति के हुने भयो हाम्रो? टर्क 2 को भ्यालु के हुने भयो हाम्रो? M2 हुने भयो, R2 square हुने भयो अनि एङ्गुलर एक्सेलरेसन हुने भयो। अनि टर्क 3, टर्क 3 को लागि के हुने भयो? टर्क 3 को लागि M3 हुने भयो। यो इक्वेसन के हुने भयो त भन्दाखेरि यो इक्वेसन 2, यो इक्वेसन 3, यो M2 R3 square alpha, यो इक्वेसन 4 हुने भयो। इक्वेसन 4 सम्म आयो होइन। इक्वेसन 4 आइसकेपछि अब हामी के गर्छौँ? यो फिगर चाहिएन अहिले, बुझाइसक्यो। अब इक्वेसन 4 आइसकेपछि अब टोटल टर्क अब्जेक्टमा हामीले त त्यो अब्जेक्टको पार्टिकलमा लागेको होइन, अब एनसम्मै जान्छ कि यो त एनसम्मै जान्छ। तपाईँले अब टोटल पार्टिकल यसरी नै निकाल्नु, मैले टाउ 3सम्म निकालेँ होइन, जो टर्क 3सम्म निकालेँ, तपाईँले अब यसरी गरेर एनसम्म निकाल्न सक्नुहुन्छ। अब पार्टिकल गर्ने त कुरा भएन, अब हामीले टोटल त्यसरी निकाल्न सक्नुहुन्छ विथ के त कन्सटेन्ट एसेलेरेसन, एङ्गुलर एसेलेरेसन हुनु पऱ्यो है त। अनि त्यसपछि अब हामीले टोटल अब्जेक्टको टर्क चाहियो नि त हामीलाई त, टोटल अब्जेक्टमा लागेको जुन टर्निङ इफेक्ट फोर्स छ त्यो हामीलाई चाहिएको छ। भनेपछि यो पार्टिकल पार्टिकल मिलेर अब्जेक्ट बनेको हुन्छ, पार्टिकल पार्टिकल के त कनेक्सन अफ पार्टिकलबाट अब्जेक्ट बनेको हुन्छ। भनेपछि अल्सो हामीले यत्तिकै कन्सेप्ट लाउन सक्छौँ कि सबैको त्यो पार्टिकलको के त हाम्रो टर्क मिली मिली अब्जेक्टको टर्क बनेकै हुनु, अब्जेक्टमा लाग्ने टर्क बनेको हुन्छ। हामीले त्यति सम्झ्यौँ के, त्यसरी सम्झ्यौँ है त। अब के गर्न सक्छौँ त? एडिङ इक्वेसन के त इक्वेसन 2, 3 एन्ड 4। ल एडिङ गरिदिउँ, यसलाई एडिङ गरिदिउँ भनेको टोटल टाउ इक्वल्स टु के हुने भयो? Tau 1 plus tau 2 plus tau 3 हुने भयो यसरी टोटल होइन। भनेको पछि तपाईँले क्यालकुलेसन गर्दै टाउ एनसम्म नि पुग्न सक्नुहुन्छ क्या भन्न खोजेँ। अहिले मैले 3सम्म मात्रै गरेँ है त, सजिलो के रिलेसन त देखाउनु छ नि त, टोटल क्यालकुलेसन गरेर त्यहाँ उ गर्नु छैन नि त हामीलाई होइन। अनि त्यसपछि M1 छ, यसको R1 square छ भनेको, अनि अल्फा छ, प्लस M2 छ, R2 square छ, अल्फा छ, प्लस अनि त्यसपछि M3 छ, R3 square छ, अनि अल्फा छ। अब भनेको हाम्रो यहाँबाट कमन के आयो? कमन के आयो? अल्फा कमन आयो, भित्र बच्यो चाहिँ M1 R1 square plus M2 R2 square अनि त्यसपछि प्लस M3 R3 square, यसरी हाम्रो बच्यो भित्र। यो भित्रकोलाई कसरी पनि लेख्न सकिन्छ त भन्दाखेरि अर्को टर्ममा कसरी लेख्न सकिन्छ त भन्दाखेरि यसरी लेख्न सकिन्छ कि एमआई अनि त्यसपछि आरआई स्क्वायर यसरी लेख्न सकिन्छ। यो भनेको के हो त भन्दाखेरि अब हाम्रो आउँछ यो टर्मले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि यो टर्मले हाम्रो इनर्सियालाई रिप्रेजेन्ट गर्छ। के गर्छ? इनर्सियालाई रिप्रेजेन्ट गर्छ भनेको मोमेन्ट अफ इनर्सिया रिप्रेजेन्ट गर्छ। अब भनेको here लेख्ने, यसरी लेख्ने MIRI square equals to I होइन हो भनेर हामीले यसरी आई हो भनेर त्यो ब्राकेटमा लेख्यौँ। अब लेखिसकेपछि टोटल our require हाम्रो कन्डिसन के हो? कन्डिसन के हो त भन्दाखेरि टाउ इक्वल्स टु के हुने भयो? I 5 हुने भयो भनेको प्रुभ भयो होइन। त्यो हाम्रो के त डिराइभ भयो, हाम्रो के हो त tau equals to I into angular acceleration derive भयो। यो डिराइभ भइसकेपछि अब कहिलेकाहीँ कुन कन्डिसनमा चाहिँ होइन मोमेन्ट अफ इनर्सिया र जुन हाम्रो टर्क छ, त्यो इक्वल हुन्छ त भन्दाखेरि जब चाहिँ भ्यालु अफ when है, when the value of alpha is 1, the tau is equals to I। Tau र आई चाहिँ के हुन्छ? इक्वल हुन्छ कि। त्यो एमसिक्यूमा सोध्छ। हाम्रो डेरिभेसन यतिकै थियो, सिम्पल छ, त्यति गाह्रो त छैन भन्दै आजको क्लास यहीँ समाप्त गर्न चाहन्छु।